Hello guys, welcome back to my YouTube channel. सबैजना स्वागत छ गाइज मेरो आजको अर्को नयाँ भिडियोमा है त गाइज।
डेलो।
आज चाहिँ हामी टक्क लागेर मार्केट जान सक्छ है। मार्केट भने अब पहिला चाहिँ हामी यसो खानेकुरा मार्केट किन जान्थ्यौँ भने आज चाहिँ हाम्रो कर्ने भाइको चाहिँ मोबाइल, नयाँ मोबाइल भनौँ न, जस्तै अब अस्ति भाइलाई पानी लिन पठाएको, पानी लिन जा भनेको भाइले मोबाइल खसाएर टचै बिगारेछ। अब यहाँ हामीले अब उसले चाहिँ नेपालमा खै के हो फेऱ्यो भने हुन्छ भन्छ। अब यहाँ अब हामीले त्यो भाषा अब यहाँको भाषा भन्न आउँदैन, त्यही भएर भाइ त जङ्गियो दाइ होइन नयाँ किन्छु भनेर के मिल्यो भने आइफोनै हान्ने भनेको छ, नभए एन्ड्रोइडै हान्ने भनेको छ होइन गाइज।
दा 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 दा।
ल गाइज, दा भनेको चाहिँ रोमानियन भाषामा चाहिँ ओके ओके भनेको के।
ओ रकेट माकुरी रकेट
खै रकेट ओ माको रकस्टर देखिँदैन होला नि साथी, ओ देखिँदो रहेछ।
रकेट।
ओ हिरो साथी, मेरो साथी हिरो।
साथी हिरोभन्दा कम छ साथी।
ए
रोमानियन माफिया है गाइस फेरि।
रोमानियन। सो गाइज अब टक्क लागेर अब हामीसँग चाहिँ अहिले चाहिँ यहाँ चाहिँ कस्तो रुल्स छ भने हामी त भर्खर आएको हो नि त, यहाँ चाहिँ एउटा कार्ड बनाइदिएको छ गाइज। के साथी के त बस कार्ड हो।
बस कार्ड।
त्यो बस कार्ड बिना हामी चाहिँ गाडीमा हिँड्यौँ र अनि अथवा चेकिङमा पऱ्यौँ भने चाहिँ हामीलाई फाइन गर्छ अरे कि। कतिमा फाइन गर्छ साथी? यदि हामी चेकिङ 100देखि 200 लीसम्म चाहिँ हामीलाई फाइन गर्छ।
100देखि 200
त्यही भएर चाहिँ हामीले चाहिँ आज त्यहाँ
भनेको तपाईँको नेपाली 2800देखि 4600सम्म नेपाली।
है त गाइज यति चाहिँ फाइन हुन्छ लगभग। अनि अर्को चाहिँ के भन्छ हामीले चाहिँ अब हामीसँग त कार्ड छैन, त्यही भएर चारजना दाइको चाहिँ हामीले कार्ड लिएर आएको छौँ। आज चाहिँ साथी कार्ड देखाइदिउँ कस्तो कार्ड हुन्छ।
कार्ड चाहिँ होइन पक्का बगैँचा बाह्रमा चाहिँ होइन,
सेम गाइज एटिएम जस्तै हुन्छ गाइज कार्ड चाहिँ, तर यस्तो
कार्ड चाहिँ बगैँचा बाह्रमा गाइस चाहिँ फेरि अर्मानीको है गाइस, फेरि अर्मानीको है गाइस,
साथीको पर्स फ्लेक्स हान्दै क्या साथीले चाहिँ फेरि देखाइदिउँ साथी यस्तो गाइज कार्ड चाहिँ यस्तो हुन्छ है, बस कार्ड चाहिँ यस्तो हुन्छ।
अर्मानी है गाइस। फेरि बस कार्ड चाहिँ यस्तो हुन्छ साथी होइन,
देखाइदिउँ साथी छिटो।
नाम टाँस्छु
के झऱ्यो पैसा यस्तो धनी भएपछि पैसा फाल्दै हिँड्छ बाटो बाटो, हामी गरिबलाई देऊ न भन्दा।
पैसा खर्च साथीहरू साथी।
Guys this is the bus card of Romania है त गाइज, यस्तो हुन्छ बस कार्ड है यस्तो गाइज यस्तो हुन्छ।
तर फेरि मेन नाम त्यो होइन साथी,
सो हामीलाई चाहिँ अब कम्पनीले कहिले कम्पनीले पाउने हो कि आफूले पाउने हो?
यो आफैले बनाउने होला, तर TRC card needed.
Okay TRC card चाहिँ हाम्रो अब छिट्टै आउँछ होला, एक दुई महिनापछि छिट्टै नै के भन्ने। गाइज यहाँ विदेशमा चाहिँ गाइज गाडी एकदम लोभ लाग्नु हुन्छ कि अघि तल चाहिँ ब्ल्याक फरारी थियो कि यहाँ चाहिँ ग्रिन फरारी गाइज, यस्तो दामी छ कि यस्तो खतरा छ। अब हामी चाहिँ टक्क यहाँबाट चाहिँ बाटो काट्नु पर्ने हुन्छ गाइज है, बाटो काटेर टक्क लागेर चाहिँ बस चढ्नु पर्ने हुन्छ। हाम्रो गर्ने यही हो गाइज। सो गाइज हाम्रो यहाँ विदेशमा चाहिँ कस्तो सिस्टम छ भने गाइज है एकदम के बबाल सिस्टम छ गाइज यहाँ चाहिँ। ओ छिटो ए गाडी छिटो आउने गाडी ल बन्द गर्दै क्या ल चढियो है चढियो। ओके दाइ यहाँ चाहिँ उहाँ चाहिँ हाम्रो त एकदम पुरानो दाइ हुनुहुन्छ। सो हामी चाहिँ दाइसँग जाँदैछौँ है त गाइज।
गाडी
करे भाइ नयाँ मोबाइल हानिदिने दाजु
अहिले अर्को टुर गर्छ गाडी आउनु होला।
मेरो भाइ। गाइज हाम्रो रोमानियाको बस यस्तो हुन्छ गाइज, क्या दामी छ। दाइ यहाँ चाहिँ के गर्ने हो?
काट्या गाडी
ए कार्ड ट्याग हान्ने हो? अहिले हान्दा हुन्छ हामीले
गाडी राम्रो।
कार्ड ट्याग हान्ने।
5
So guys this is card. दाइ मेरो गरिदिनु त।
5 10
यस्तो सिस्टम छ गाइज हाम्रो यता चाहिँ।
5 7।
खै हाम्रो नेपालमा त कहिले गाइज यस्तो सिस्टम हुने, हाम्रो नेपालमा पनि छिट्टै यस्तो सिस्टम आउनु पऱ्यो त गाइज टक्क लागेर। गाइज हाम्रो यहाँ अब्रोडमा चाहिँ कस्तो छ भने जस्तै अब हामी यो बाटो काट्ला हामी त जेब्रा क्रसिङमा होइन, उताबाट 100को स्पिडमा गाडी आयो, जति स्पिडमा आयो नि मान्छे देख्यो भने चाहिँ त्यो मान्छेले गाडी रोकिदिन्छ कि। नेपालमा जस्तो योभन्दा पहिला अगाडि म जान्छु भन्ने हुँदैन कि यहाँ चाहिँ जति स्पिडमा आयो नि उनीहरूले गाडी रोकिदिन्छ कि उनीहरूले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ पैदल यात्रुलाई दिन्छ कि गाइज यहाँको मान्छेहरूले चाहिँ। त्यो चाहिँ एकदम राम्रो लाग्छ। ल गाइज हामी चाहिँ गाडीबाट ओर्लिसकेको छौँ, अब टक्क लागेर मार्केटतिर जाँदैछौँ है गाइज। हाम्रो मार्केट म तपाईँलाई मार्केट पनि देखाउने छु, हाम्रो रोमानियन मार्केट के कस्तो हुन्छ, प्राइसहरू के कस्तो छ।
कुन यो चाहिँ के
मेट्रो यो अस्ति हजुर
कुदेर छ नि मेट्रो सबै मुनि मुनि माथि कुदाउँदैन नि।
कस्तो दामी सिन छ गाइज। एउटा गाइज रोमानियाको सिन एउटा गाइज यस्तो खतरा छ। This is called Romania guys. Guys 8 बजिसक्यो गाइज है, 8 बजिसक्यो तर यस्तो उज्यालो अघि घाम लाग्छ जस्तो अघि उता उज्यालो देखियो नि त, ठिकै भयो धन्दै खुट्टा गएन फेरि यहाँ।
हामी जानुपर्ने मान्छे अर्को बस जान्थ्यो, तर बस भेटिन क्या त्यहाँ हामी टाढा एकदम।
ल गाइज मार्केट चाहिँ अब आउन लाग्यो, सो खोज्दै जाऊँ है मार्केट चाहिँ। यता तल छ भन्नुभयो दाइले। कस्तो दामी आएको सिन त भनेको रोमानियाको। वे यो चाहिँ अन्डरग्राउन्ड तलबाट जाने माथिपट्टि यो चाहिँ मेट्रोहरू छ नि गाइस, मेट्रोहरू चल्छ त्यहाँ चाहिँ। कोही के गर ए मान्छे नि बेला भइसकेको छ। म चाहिँ फेरि यता भिडियो गरेर आएँ। सरी, I'm sorry. यता फेरि टाइममा हिँडिहाल्नुपर्छ, नभए त फेरि ओए बाइक, ओए आम्माको छोरो बाइक होइन त्यहाँ कस्तो खतरा बाइक हो, कुन बाइक हो त्यो?
हाली हाली डेभिडसन साथी।
आम्माको छोरो कहिले हो साथी यस्तो बाइक चढ्ने हामीले?
हले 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 भन्ने भोलि चढाउनु नि साथी।
भोलि पो।
पारस चाहिँ किन नभेटेको केटाहरू यार नेपालमा।
पारसको बाइक के साथी?
ए पारस खड्का
पारस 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 मेरो भाइको साथी।
हाम्रो राजाको छोरो
कोही त्यो नहाले फेरि मार्ला फेरि पारसले नेपाल जाने बेलामा आयो भोलि।
मार्दैन मार्यो।
ऊ कहाँ साथी यार, फेरि तिमी फेरि फ्लोमा नआऊ साथी।
ओइ साथी,
यता रोड काट्न नि क्या सही छ, सेफ्टी छ क्या।
साथी त्यो बाइक कहिले किन्ने हामी?
साथी भोलि किन्ने जाऊँ न त।
भोलि अहिले किनिदिउँ है
अहिले कार्ड भेट्यो जान्छ साथी।
साथी
जाने कि मार्केटमा बाइक किन्नलाई?
बाइक। अँ त एक घन्टा किडनी बेचिदिने के अनि होइन साथी हुँदैन? एक घन्टा किडनी बेच्छौँ, एउटा फरारी आउँछ, एउटा बाइक आउँदैन नि त, पर्दैन।
किडनी बेच्नु पर्दैन, मुटु किनेर दिइदिउँ न।
ए ल हुन, मुटु बेच्यो त के गर्ने होला दाइ? मुटु बेचेपछि त को चढ्ने हो र बाइक दाइ?
कति हो दाइ मुटुको? मुटुको कति हो
मुटुको धेरै नआउँछ 10 लाख ले।
है? 10 लाख लै
दाइ नेपाल 10 लाख दाइ, नेपाली 10 कि रोमानियन 10?
लै
10 लाख ले यहाँको
आमा 10 लाख नै भनेर कति दाइ नेपाली?
कति बेचिदिनु तिम्रो?
आउँछ
अब हिँड्नु त्यस्तो नभन्नु साथी यार, मेरो माया लाग्दैन
आउँछ लगभग करोड कति।
दाइ। कर्नेको बेचिदिनु दाइ, कर्नेको बेचिदिनु गाई फुट्यो।
गर्ने
मुटु बेच्यो भने मुटु मुटु बेच्यो भने उसको मुटु नै डर।
यसो गरौँ न त भाइ, दाइ उसको मुटु बेचौँ अनि हामी चारजना बाहिर लिनु हुँदैन?
तर मुटु मुटु पनि खाने सिक्यो यार।
भोलि त कामै हुन्छ।
ल गाइस, अब चाहिँ टेके मार्केट आएपछि म तपाईँहरूलाई देखाउनु छु है त गाइस त्यहाँको माहौलहरू।
सेवा चलाएर फेरि, सेवा चलाएर फेरि चत्तर चत्तर है साथी।
ए ऊ फेरि डोनाको चाहिँ एकदम ठुलो फ्यान हो कि च्यात्तर च्यात्तर रहेछ नि, चक्लेटी बोय।
बिग फ्यान चत्तर। 20 करोडको टोपी है फेरि गाइस,
कति गर्दा साथी?
20 करोडको है।
अनि ज्याकेट साथी?
ज्याकेट त साथी मेरो अस्ट्रेलियाबाट ल्याएको जम्मा हिरा हिरा टाँसियो कि भित्र फेरि हिरा देखायो भने फेरि अहिले फेरि केटाहरू फेरि भ्लगबाटै चोर्ला फेरि है साथी।
कडा पारा हो क्या।
हिरै हिरा है फेरि साथी, फेरि झन् गाह्रो पर्छ फेरि साथी। चत्तर चत्तर फेरि
गाइस नेक्स्ट डोना थापा अब छिट्टै रोमनीबाट आउँदैछ है त गाइस।
छ्याउ 70 70 है साथी।
च्यात्तर च्यात्तर। ए सरी साथी यार, सरी Sorry sorry.
साथी यार तिमी यार टोपी यार। Romania, welcome to Romania guys.
गर्ने भाइ आइफोन हान्ने कि एन्ड्रोइड हान्ने हो त? आइफोन हान्ने त मिल्यो भने त।
हजुर हजुर त लड्कीहरू
आमा ओए भाइले आज आइफोन उद्घाटन गर्ने भयो हाम्रो गर्ने भाइले।
हाम्रो चाहिँ बानी थियो क्या, म तिमीहरूलाई हेर भनेको आँखा छेक्नु
लड्कीहरू दाजु लड्कीहरू हान्न पाउनु न।
अब साथी के बोलेको लागि म त्यस्तो?
यति यति भएको चाहिँ ढिलो गरेर मेरो बेबीले मार्छ मलाई।
म त गरिदिन्छु साथी, हालिदिने म त।
साथी साथी पैसा
पैसा खै साथी?
यहाँ साथी
खै टिपन त साथी पैसा।
साथी
गाइज के हो दाइ? दाइ यो क्लब हो?
जो ज्याकपट हान्ने ठाउँ हो।
ए ज्याकपट हान्नु गाइज, यो चाहिँ ज्याकपट पछि पैसा टन्न कमाइसी यहाँ जाने ज्याकपट हान्न।
क्यासिनो है गाइस।
यहाँबाट चाहिँ यो
यो भनेको तिम्रो सेकेन्ड ह्यान्ड हो।
सेकेन्ड ह्यान्ड हो गाइज, सेकेन्ड ह्यान्डको सामानहरू पाउने ठाउँ।
डायमन्ड डायमन्ड कसरी हो दाजु? बरु नेपाल जाँदा डायमन्ड किन्नु जानु पर्ला जस्तो।
साथी के किन्ने रे?
नेपाल जाँदा चाहिँ एउटा डायमन्ड हल्का जानु पर्ला जस्तो यताको घाँटीमा चाहिँ साथी।
कसम? ए साथी ल किन्यो साथीले, 100 किन्यो साथीले, 100 किन्यो ल।
हाम्रो यही हामी यहाँ आएर बिग्रेको छौँ। अनि सेकेन्ड ह्यान्ड हो
विन बस्यो त। यो चाहिँ के हो? यो पनि त्यही हो, ज्याकपट हो।
सबै त्यो
आम्मा अब जितिन जित्छ हामी, अब अनलकी मान्छे हारेर गर्छ यो हो।
रेकर्ड नहाल्नु है फेरि त्यो
ल गाइज धेरै रेकर्ड हान्न पाइँदैन रहेछ, सो म चाहिँ बन्द गरेँ।
साइन मान्छे हार्छ नि।
सो गाइज हामी चाहिँ त्यहाँ एउटा एक्सचेन्ज सपमा पसेको थियौँ है, त्यहाँ चाहिँ भिडियो लिनु रहेछ। अब मैले के देखेँ यहाँ केटा हो, ओहो के यस्तो सिङ्गल मान्छेहरूलाई यहाँ छ है गाइज। त्यहाँ एउटा पसलमा पसेँ गाइज, अब त्यहाँ एउटा 7 प्लस त हेरियो, त्यो चाहिँ 550 लियोमा रहेछ। अब 550 लियो भनेको यस्तै 14-15 हजार होला नेपाली होइन, अब त्यहाँदेखि सस्तो पाएको छ। अब अर्को स्टोरमा जान छौँ हामी, त्यहाँ चाहिँ अब हेरौँ के कस्तो पाइन्छ, योभन्दा सस्तो पाइन्छ कि भनेर चाहिँ अर्को स्टोरमा जान छौँ। अब यहाँ चाहिँ कस्तो रहेछ, त्यहाँ भित्र चाहिँ भिडियो लिन दिँदो रहेछ गाइज, त्यही भएर मैले त्यहाँ भित्रको चाहिँ भिडियो लिइनँ। अब गयो है गयो, यसलाई के भन्छ रे दाइ? यो के रे दाइ? यो के हो रे? ट्रेन? ए ट्र्याप रे गाइज, त्यो चाहिँ ट्र्याप है। सो गाइज अब चाहिँ हामी अर्को स्टोरमा जाँदैछौँ, त्यहाँ पनि भिडियो लिन पाइँदैन होला। सो हामी चाहिँ अब मैले तपाईँलाई भन्छु के कतिमा किन्यौँ, कति पऱ्यो, कति सस्तो रहेछ भनेर म तपाईँहरूलाई फोन लिएपछि भन्छु। अब हामी जाँदैछौँ, त्यहाँ गएर म अब टक्क लागेर फोन हेर्छु।
फाइनली गाइज, हाम्रो भाइले चाहिँ गाइज होइन, अब आइफोन लिने भनेको 7 प्लस चाहिँ लिने भन्ने कुरा भएको थियो। तर अब 7 प्लस चाहिँ के भयो भने सबै ठिक थियो है, ब्याट्री पनि हल्का डिस्प्ले चाहिँ चेन्ज भएको थियो। अनि त्यो क्यामेराले चाहिँ कामै गरेन कि, अब क्यामेरा खोल्दा फेरि ब्ल्याक भइदियो। अनि भाइको मन टुट्यो क्या, आइफोन लिने सपना चकनाचुर भयो होइन। त्यही भएर भाइले चाहिँ अर्को N20 guys, one प्लसको 120 लिएको छ। अब भाइले यो घरको अनबक्सिङ हान्छ टक्क लागेर। भाइ, कस्तो कस्तो फिल होला त रोमानियामा आएर पहिलोपटक नयाँ मोबाइल किन्दाखेरि? खुसी भयो होला है, खुसी भयो होला। आइफोन लिन चाहिँ पाएन भाइले, केही छैन। अब भाइले चाहिँ के भन्यो भने अर्को स्यालेरी आएपछि चाहिँ टक्क लागेर सो अनटेस्ट हान्छु भने आइफोन चाहिँ। अब आइफोन चाहिँ सेकेन्ड ह्यान्ड लिने भन्ने कुरो भएको थियो नि त। अब यहाँ त महँगै पर्छ नि त आइफोन त। अब फर्स्ट ह्यान्ड लिँदाखेरि त अब सेकेन्ड ह्यान्ड हेरेको थियौँ। अहिले चाहिँ भाइले एन्ड्रोइड चलाएको छ। अब अर्कोचोटि चाहिँ आइफोन लिन्छ 100। सो गाइज, हामीलाई चाहिँ अब एकदम ढिलो भइसक्यो हाम्रो होस्टेलमा। फेरि हामी त अहिले बस्ने भनेको होस्टेलमै त हो नि, त्यही भएर त्यहाँ चाहिँ 10 बजेपछि उतापट्टि चाहिँ खाना खान दिँदैन कि, त्यो हल्ला हुन्छ होइन। सो हामीलाई ढिलो भएको छ। सो आजको भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु है त गाइज। सबैलाई हेरेर भिडियोलाई ट्याक्क लागेर सक्दो सेयर गरिदिनु है त guys. Bye guys, see you in next vlog.